सूर्य नारायण बायाँतिर चन्द्रमा दाहिनो, सूर्य नारायण बायाँतिर चन्द्रमा दाहिनो, आफ्नै भइसक्यालाई के को अर्को साइनो, आफ्नै भइसक्यालाई के को अर्को साइनो। झ्याम्पारौँ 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 ए माया झ्याम्पारौँ झ्याम्पारौँ झ्याम्पारौँ, आफ्नै भइसक्यालाई के को अर्को साइनो।
मालती मङ्गले वैशाख 25।
वैशाख 25 हरि सम्झेको होलास, हुरी हुँ म हुरी।
वैशाख 25 गते।
सम्पूर्ण हरिहरूलाई डेडिकेसन।
सम्पूर्ण हरिहरूलाई अहिलेदेखि म दर्शन नमस्कार भन्न चाहन्छु। यहाँबाट सम्झना छ मिठो।
यो हरिहरूको पनि आफ्नो फिल्म हो।
हो।
विशेष चाहिँ के रह्यो भन्दाखेरि चाहिँ अब हुन त प्राय सबै चलचित्रमा अब वर्षाले विवाहित महिलाकै भूमिका गरिरहेछ भनिन्छ होइन, त्यो चाहिँ एउटा सिमिल्यारिटिज हो म मान्छु। तर अब विशेष चाहिँ किन पनि छ भन्दाखेरि चाहिँ एक त टाइटलको नाम नै मालती छ होइन, मेरो क्यारेक्टरको नाम मालती हो र चलचित्रको नाम मालती मङ्गले। अनि त्यो भएको कारणले अब आफ्नो रेस्पोन्सिबिलिटिज पनि धेरै हुन्छ हेर्नुहोस् होइन, टाइटलमै नाम आइसकेपछि होइन। यो चलचित्र त अब ऱ्यान्डम अरूहरू चलचित्र जस्तो भएन नि त मेरो लागि, किन भन्दाखेरि टाइटलमा नाम भएको भएर एक त त्यो विशेष एकदमै भयो होइन। र अर्को चाहिँ मैले यसमा जुन अभिनय गरेको छु त्यो चाहिँ मेरो लागि पर्सनली चाहिँ अझ धेरै विशेष लाग्छ। सायद मैले अहिले गरेको चलचित्रहरूभन्दा पनि धेरै स्कोप मैले यो चलचित्रमा पाएको छु होला एज एन एक्टर, र त्यो देखाउने ठाउँ पाएको छु। सो त्यो कारणले गर्दाखेरि एकदम विशेष छ जस्तो लाग्छ।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। नमस्कार, म गायक रामकृष्ण ढकाल।
यसबाट नयाँ चिज, नयाँ कथा पाउनुहुन्छ, नयाँ पात्रहरू भेट्नुहुन्छ दर्शकले। अनि दर्शकले आफैले भोगेको कतैले आफूलाई भेट्नुहुन्छ, कसैले देखेको सोसाइटीमा देखेको चरित्रहरूलाई भेट्नुहुन्छ, मलाई फरक देख्नुहुन्छ, वर्षालाई फरक देख्नुहुन्छ, मेक्सनलाई फरक देख्नुहुन्छ। पात्रहरू फरक भएपछि कथाको सिनारीहरू फरक हुन्छ। अब व्यक्तिगत हिसाबमा चाहिँ आफूलाई फरक भन्दा चाहिँ अब क्यारेक्टर बनाउने क्रममा हुने फरकहरू त अब जुन बेला अरू सिनेमामा अरू अरू सम्बन्धका खेल हुन्थ्यो, यसमा श्रीमान श्रीमतीको प्रेमको खेल छ। यस्तो प्रायः क्यारेक्टर मैले गरेको छैन, कम हो यो। अनि यो हिसाबले चाहिँ बाउ छोराको सम्बन्ध अर्कोमा गरिएको थियो भने यहाँ चाहिँ विशेष चाहिँ श्रीमान श्रीमतीको डेप्थको एउटा प्रेम र प्रेममा आउने उतार चढावको कथा देखिएको हुनाले चाहिँ केही विशेष छ।
विशेष गरी मालती मङ्गले टाइटल आफैमा मालती र मङ्गलेमा सम्बन्धित रहेको कथा त छ, तर जिन्दगीको लामो दौरानमा जिन्दगीका उतार चढावहरूमा कतिपय रगतका नाताहरूका कुरा आउँछन्, कतिपय भावनात्मक सम्बन्धका कुराहरू आउँछन्। त्यो प्रसङ्गमा पनि म आफू एउटा यहाँहरूले हरेक हप्ता टेलिभिजनमा हेरेको एउटा कमेडियनको रूपमा मात्र नभई एउटा चरित्र अभिनेता भएर यो कथामा बग्न पाउँदाखेरि म अत्यन्त खुसी छु। र स्पेसल्ली अघि भने जस्तो नै हो, जिन्दगीको परिवारको, आफ्नो आफन्तको, आफ्नो सर्कलहरूको एउटा संवेदना बोक्ने, खुसीदेखि रोदनसम्मको चिज बोक्ने कथामा म पनि समाहित हुन पाउँदा चाहिँ अत्यन्त खुसी छु।
डर चाहिँ कसरी मेटिँदैछ भने अब हामीले जसरी अहिले प्रमोसन क्याम्पेन गरिरहेको छौँ र विभिन्न ठाउँहरूबाट झन् दर्शकहरूको चाहिँ एउटा उपस्थिति बढ्दो होइन, अनि उहाँहरूको रेस्पोन्स बढ्दो, गीतप्रति चलचित्रप्रति सबैले एउटा त्यो कुराहरूको जानकारी पाइसक्नु भएको, यो सबै कुराले गर्दाखेरि चाहिँ अब डर मेटिँदै अलिकति चाहिँ अब विश्वासतर्फ होइन, एउटा अपेक्षा आशातर्फ चाहिँ बढिरहेछ हाम्रो कन्फिडेन्स भनौँ।
धेरै कुराहरू त अब हामी मेन चलचित्रको प्रदर्शनको लागि मिति पर्ख्यौँ। चलचित्र राम्रो बनेको छ, हाम्रो पक्षबाट चाहिँ राम्रो बनेको छ, मेहनतका साथ एउटा सफल चलचित्र बन्ने दौरानमा चाहिँ छौँ। अब चलचित्र लागे पछाडि जसरी यहाँहरूले मलाई कमेडी सोमा as a comedian, standup comedian मन पराइदिइराख्नु भएको छ, त्यसरी नै एउटा चरित्र अभिनेताको रूपमा पनि मन पराउनुहुन्छ भन्ने अपेक्षा लिएको छु।
विजय बरालजी अब नेपालकै सबैभन्दा बढी चाहिँ भनौँ न कमाउन सफल पूर्णबहादुरको सारङ्गी जस्तो एउटा ब्लकबस्टर मुभी दिइसक्नुभएको एक्टरलाई उ गर्ने कुरै भएन। वर्षाजी जो मालतीको एउटा क्यारेक्टरमा हुनुहुन्छ र यो कथालाई लिड गर्ने क्यारेक्टर पनि हो र मैले उहाँका धेरै चलचित्रहरू हेरेको छु, तर मालती मङ्गलेमा मालतीको यो उहाँको क्यारेक्टर चाहिँ साँच्चीकै स्पेसल छ र यो मुभी मलाई लाग्छ हेर्ने दर्शकको लागि पनि स्पेसल छ र उहाँको लागि पनि, उहाँको एउटा अभिनय जुन करियरको लागि पनि एउटा अलिक छुट्टै खालको एउटा ऊ चाहिँ यसले बोकेको छ भन्दा फरक पर्दैन। र अब मेक्सम गौडेलजीलाई यहाँहरूले एउटा कमेडी आर्टिस्टको रूपमा चाहिँ हेर्दै आउनुभएको थियो। अब यसमा चाहिँ एउटा चरित्रको अभिनेताको हिसाबले कमेडी छ, तर अब सिचुएसनल कमेडीको हिसाबले फिल्ममा छन् त्यस्ता चिजहरू। र उहाँको पनि यो फिल्म हेरेपछि मेक्समजीको पनि एउटा अर्कै फेरि एउटा स्वरूप र एउटा फ्यान फलोइङ चाहिँ नि अगाडि आउँछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। अब काम गरेपछि त हेर्नुहोस् राम्रो होस् भन्ने पनि हुन्छ, कमाऊ भन्ने पनि भइ नै हाल्छ अल्टिमेटली होइन, किनभने यो पनि एउटा काम बिजनेस नै हो। त्यसले गर्दाखेरि छ अभियसली, त्यही भएर त उहाँहरू जस्तो राम्रो एक्टर छानेर हामीले काम गरेका छौँ होइन, त्यसमा त कुनै शङ्कै छैन।
फिल्मको बारेमा भन्नु पर्दाखेरि सबैजनाले भनिसक्नु भएको छ फिल्म कस्तो बनेको छ भनेर। म चाहिँ यहाँ सबैजनालाई thank you भन्न चाहन्छु। सबैजनाले एकदमै सपोर्ट गरिराख्नु भएको छ हाम्रो डे वानदेखि नै र अहिलेसम्म पनि, र फिल्म रिलिज हुँदाखेरिसम्म पनि हजुरहरूले साथ सहयोग गर्नुहुन्छ भन्ने आश राखेको छु। र सबैजनालाई यहीँबाट नै thank you so much. जतिजनाको अब सपोर्ट देखिएको छ उहाँहरूलाई पनि thank you, र नदेखेको सपोर्टलाई पनि thank you so much. मलाई थाहा छ तपाईँहरूले भित्रभित्रबाट गरिराख्नु भएको छ होला, हाम्रो आँखासम्म पुगिसकेको छैन, त्यसको लागि क्षमा चाहन्छु। अझ यहीँबाट म thank you भन्न चाहेँ। र हरेक इभेन्टमा, हरेक यो मालती मङ्गले सुरु भएदेखिको हरेक इभेन्टमा चाहिँ मैले दिनेश दाईलाई चाहिँ सधैँ सम्झिने गरेको छु क्या, त्यही भएर यहाँ दाईलाई पनि फेरि सम्झिन चाहेँ। र सबैजना पत्रकारज्यूहरू thank you so much. हाम्रो फिल्म चाहिँ यही वैशाख 25 गतेदेखि लागिरहेको छ। तपाईँहरूको वरिपरिको, तपाईँहरूको भ्युवर्सहरू, तपाईँहरूको जतिजना भ्युवर्सहरू, रिडर्सहरू हुनुहुन्छ उहाँहरू सबैजनासम्म पुर्याइदिनु होला। फिल्मको बारेमा चाहिँ अब सबैजनाले भनिसक्नु भएको छ, दाइलाई केही भन्नु छ होला फिल्मको बारेमा पनि। र यो चलचित्र, यो पात्र चाहिँ मेरो लागि एकदमै स्पेसल रहेको छ। मेरो लागि क्यारेक्टरको लागि मात्र होइन, एज अ एक्टर पनि मेरो लागि धेरै चेन्जेस यो मालतीले लिएर आएको छ मेरो रियल लाइफमा, रेगुलर लाइफमा र एज एन एक्टर पनि। त्यति मात्र भन्न चाहेँ मालतीको बारेमा चाहिँ।
अग्रज व्यक्तित्वहरू अनि यो क्यामेराहरू, क्यामेराका साथीहरू, दाईहरू, दिदीहरू, हामीलाई माया गर्ने, हाम्रो टिमलाई माया गर्ने सबैजना, ट्रेलर हेरिहाल्नु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? मेन कुरा चाहिँ त्यो हुन्छ। अब अहिले जस्तो भन्यो भने भरे गएर जे छ त्यही लेखिदिनु होला, केही छैन होइन, समस्या भएन। तर अब विशेष उपस्थिति अलिकति ढिलाइको कारणले गर्दा क्षमा, धेरै कुरा बोलिनँ, दाइले बोल्नुभयो, सबै टिमले बोलिसक्नुभयो। अब तपाईँहरूको माया साथ सहयोगको अपेक्षा जहिले पनि गर्छु। Thank you so much.
चलचित्रको भर्खरै ट्रेलर हेऱ्यौँ। चलचित्रको विषयवस्तुहरू पस्किने क्रममा आज ट्रेलरसम्म आइपुगेका छौँ र ट्रेलर हेरिसके पछाडि चलचित्रको केही हदसम्मको छनक, केही हदसम्मको चिजहरू पनि आइसकेका छन्। यो चलचित्रसँग जोडिन पाउँदा आफैलाई त गर्व छँदैछ, होल टिम नै यहाँ आज छौँ। अनि अर्को विशेष कुरा भनेको चलचित्रमा मालती र मङ्गलेको विषयमा, मालती र मङ्गलेको प्रमुख भूमिकामा कथा बग्दै गर्दा यो एउटा पारिवारिक चिज हाम्रो परिवारमा, हाम्रै माटोमा, हाम्रै भूमिमा, हाम्रै घरमा कतिपय घटेका चिजहरूमा हामीले देखेका नदेखेका उतार चढावहरू, अघि डाइरेक्टर साहबले भन्नुभयो जस्तै विषय सामान्य भए पनि गम्भीरता चाहिँ विशेष बोकेको छ यो कथाले। त्यसको लागि चाहिँ वैशाख 25 गते मालती मङ्गलेको प्रदर्शन मितिसम्म पर्खिनु पर्ने हुन्छ। र यो कथासँग जोडिँदै जाँदाखेरि अघि अन्तिममा पनि संवादमा टुङ्ग्याएँ, एउटा हरि पनि छ कथाभित्र र त्यो हरिको प्रभाव पनि छ विशेष। त्यसको लागि चाहिँ अब वैशाख 25 पर्खिनु पर्ने हुन्छ। यहाँहरूले यो जुन साथ सपोर्ट अहिलेसम्म दिँदै आइराख्नु भएको छ, भोलिको दिनहरूमा चलचित्र प्रदर्शन भए पछाडि र त्यस लगायतका दिनहरूमा पनि साथ यसरी नै दिइरहनु हुनेछ भन्ने आशा राख्दछु। Thank you so much.
र फिल्मका सबै टिमहरूलाई अभिवादन र सबै हाम्रो परिवारलाई। मालती मङ्गले वैशाख 25 गतेबाट नेपालभरिकै सिनेमाघरमा आउँदैछ। मालती मङ्गले मालती मङ्गलेको एउटा मिठो प्रेम कथा हो। हाम्रो जीवन जस्तै, हाम्रो जीवनमा घट्ने घटनाहरू जस्तै उहाँहरूको जीवनमा पनि उकाली ओह्राली उतार चढाव आउँछ।
समाजका दृष्टिकोणहरूले उहाँलाई हेर्ने नजर, त्यसबीचको एउटा उतार चढाव, यो सबै चिज मालती मङ्गलेले समेटेको छ र एउटा मिठो कथा बोकेको छ। फिल्म मनोरञ्जनात्मक हुने आफ्नो ठाउँमा छँदैछ, त्यो मालती मङ्गलेमा भरपुर रूपमा दिने प्रयास गरेका छौँ। तर त्यो सँगसँगै चलचित्र हेरेर बाहिर आएपछि दर्शक महानुभावहरूले चाहिँ एउटा सन्देश पनि उहाँहरूले बोकेर आउनुहुन्छ। सिनेमा हेरिसकेपछि उहाँलाई लाग्नेछ अरे यो चिज त हाम्रो लाइफमा घटिरहेको चिजहरू थियो, तर यो चाहिँ हामीले अलिकति यो चिजलाई त्यति त्यो हिसाबले हेरेको रहन्छौँ भन्ने कुरा चाहिँ पक्कै पनि दिनेछ। एउटा मिठो कथा छ र यो कथाकै कारणले गर्दाखेरि म मालती मङ्गलेमा आबद्ध भएको हुँ। यसको टाइटल आफैमै एकदमै उत्कृष्ट छ र सबै हिसाबले एउटा फिल्म राम्रो बनाउने कोसिस गरेका छौँ। हामीले जति नै राम्रो काम गरे पनि फाइनल्ली दर्शकले त्यसको मूल्याङ्कन गर्नुहुने हो। त्यसले गर्दाखेरि वैशाख 25 गते फिल्म आइसकेपछि हामीलाई विश्वास छ दर्शकहरूले यसको मन जित्ने छ र फिल्म हेरिसकेपछि उहाँहरूको माउथ पब्लिसिटीले, किनभने अहिले पहिला जस्तो झुक्क्याउनु पर्ने केही हुनै छैन, अहिले चाहिँ आजको आज भोलिको भोलि, दुधको दुध पानीको पानी हुन्छ। त्यसले गर्दाखेरि दर्शकहरूले हेर्ने बित्तिकै उहाँहरूको माउथ पब्लिसिटीले विशेष रूपमा फिल्मलाई अझ बढी सपोर्ट गर्ने कुरामा हाम्रो टिम विश्वस्त छ र गीत सङ्गीतलाई पनि त्यही रूपले रुचाइरहनु भएको छ। हामीले गरेका टुरहरू झापा, इटरी र नेपालगञ्जमा डे बाई डे दर्शकहरूको उपस्थिति बढ्दो हिसाबले हामीलाई हुनु नै एउटा चलचित्रप्रतिको एउटा आकर्षण र माया देखिन्छ र मालती मङ्गलेबाट भनौँ न हामीले एउटा मिठो होप गरेका छौँ, जुन एउटा दर्शकहरूबाट त्यो माया पाउनेछौँ भन्ने विश्वास छ। Thank you very much.
सबैभन्दा पहिला त सरी यत्रो बेर कुराएँ। खासमा चाहिँ प्रविधिसँगको लडाइँमा छौँ हामी। कहिले प्रविधि अघि हुन्छ, कहिले फिल्म पछाडि हुन्छ, कहिले फिल्म अघि हुन्छ, कहिले प्रविधि अगाडि हुन्छ। हामी त्यहीँ चुक्यौँ, माफ गर्नुहोला। अब फिल्मको बारेमा भन्दा त ट्रेलर हेरिहाल्नुभयो। सामान्य कथा हो तर भित्र केही गहिरो कुरा छ। अब मालतीको प्रेम, मङ्गलीको प्रेम कहाँनिर गएर झगडा सुरु भयो, के विषयमा झगडा सुरु भयो, अब उनीहरूको प्रेममा के हो बाधा, कथा यही नै हो। मेरो सम्पूर्ण टिम सबैले मलाई साथ सहयोग माया, रामकृष्ण दाई, एक्जिक्युटिभ प्रड्युसर सर सागरजी, डिओपी महेश दाई देखिरहेको छु, कृष्ण भण्डारी, रोमी मोसेस, कलाकार सबैजना, सबैलाई सम्झिन चाहन्छु। साथ सपोर्ट माया सबैले गरिदिनु होला। धन्यवाद।
मेरो त त्यस्तो खासै धेरै भन्नुपर्ने त केही छैन फिल्मको बारेमा। राम दाइले पनि भनिहाल्नुभयो अनि डिरेक्टरले पनि आफै भनिहाल्नुभयो। अनि अब ट्रेलर आयो के रे, अनि फिल्म आउँदैछ वैशाख 25मा। अनि अलिकति कसरी सकिन्छ धेरैभन्दा धेरै जनमानसमा पुगौँ अनि सकेसम्म धेरैभन्दा धेरै मानिसहरूलाई यो सिनेमासम्म लिएर आउँ भन्ने पनि हो। जस्तो अब सिनेमाभित्रका कथाका चिजहरू के के हुन्, कसो हुन् अनि भन्ने चिजहरू त अघि दाइले पनि भनिहाल्नुभयो। त्यही हो, मालती र मङ्गले दुईटा चरित्रहरू हुन् अनि यही दुईटा चरित्रहरूको सामाजिक प्रेम कथा हो। अनि आशा छ ट्रेलर त राम्रै लाग्यो होला हजुरहरूलाई, फिल्म पनि राम्रो बनाएको छ, गजबको बनाएको छ, त्यो पनि इन्जोय गर्नुहुन्छ होला हजुरहरूले। Thank you.